तानलाई छ्याजेलो, मेरो नाम आरती गुरुङ, अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदै प्रोग्राम कोअर्डिनेटर। तपाईंहरू सबैजनालाई तिबे न्यू बिगिनर्स गुरुङ ल्याङ्ग्वेज क्लासको ओपनिङ सेरेमनीमा तानलाई वेलमु। I will also be your host for today. अब हामी कार्यक्रम अघि बढाम। International Council of Gurung Buddhism का प्रेसिडेन्ट, युएसबाट डाक्टर कुमार गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ग्यासजे, thank you.
हस्, लेले ग्यासजे मिथेबा। यसै गरी अध्यक्षज्यूको अनुमति लिँदै आजको हाम्रो मुख्य अतिथि सिक्किमका निवर्तमान शिक्षा मन्त्री माननीय श्री गर्जमान गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you very much. Thank you very much.
हस्, लेले ग्यासजे मिथेबा। यसै गरी हाम्रो आइसिजिबीका डेप्युटी प्रेसिडेन्ट नेपालबाट इन्सपेक्टर ध्रुव बहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, छ्याजलो, धन्यवाद हजुर।
हस्, लेले ग्यासजे मिथेबा। यसै गरी हाम्रो गुरुङ बुद्धिज्म स्कुलका डिरेक्टर अर्थात् आइसिजिबीका डेप्युटी प्रेसिडेन्ट डाक्टर शम्पा मेगी लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओसे ओसे ग्यासजे।
हस्, लेले ग्यासजे मिथेबा। हामीलाई तमु भाषा सिकाइदिने प्रिय म्याडम खिमा तमुस्योज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तानलाई छ्याजलो।
हस्, लेले ग्यासजे मिथेबा। यसै गरी देश दुनियाँबाट जोड्नुभएका सम्पूर्ण क्रथेबा मिथेबाहरूलाई यथास्थान आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेले ग्यासजे। तोरे खिमा लोबास्योलाई। हजुर। छ्याजेलो, छ्याजेलो। तोरे खिमा लोबास्योलाई स्वागत मन्तव्य निप्रे तिबे छोटो मिठो कक्षा सुरु लद बिसी अनुरोध लै खिमा लोबास्यो।
लेले ग्यासजे ओर्छेमो, चु ङै तुरु ओले दिबै मिथेबस्यु आरती तमुस्यु, प्रोग्राम कोअर्डिनेटर मो। तान भन्दा ओसो ङा चु तिनिबा चु छोजारी चुकुदे प्रीति प्रार्थना लसिदे हुया बुरामु। ङा तोसेरे प्रीति लले तानै रोसै सै नोनोन चु प्रीति लले, प्रिप्रिले प्रीति लले। खेकु मैलाई छ्याजलो ङजै लमु, खेकु मैलाई छ्याजलो ङजै लमु, माङी मैलाई छ्याजलो ङजै लमु, माङी मैलाई छ्याजलो ङजै लमु, छ्याजलो।
छ्याजलो।
International Council of Gurung Buddhism मै चु ओलेबा गुरुङ ल्याङ्ग्वेज क्लास, ङ्यो तमुक्वी क्लासरी तान भन्दा आइसिजिबीर्बा क्राथेबा मिथेबा डाक्टर कुमार तमु ज्यू, चु छोजरबा मिथेबा सिक्किम सरकारबा ओसोबा शिक्षा मन्त्री गर्जमान तमु ज्यू, आइसिजिबीर्बा वरिष्ठ उपाध्यक्ष इन्सपेक्टर ध्रुव बहादुर तमु ज्यू, त्यसै गरी जिएलसी तुरुर्बा निर्देशक डाक्टर छ्याम्पा मिगी लामा ज्यू, दे चु छोजर खागु तबा तान ओसोबा लुबा रेमै, दे तोहो खबा छार लुबा रेमै नि तान रजै मजैलाई ङा चु ङै क्लासर्बा लोबास्यु खिमा तमुसिले तानलाई छ्यातेबा स्वागत लरमु। चुरी भनाइ घ्री मो, ङ्योइ जातिलाई मल्लबा भिसा चमै क्युइ, भाषा नि छ्यालु संस्कृतिलाई आक्रमण लम्रो भिबै ताँ जुगु मो। छतसिदे ङ्योइ जातिलाई सोल लबै लागिरी, ङ्योइ क्युइला सोल लबै लागिरी, ङ्योइ संस्कृति, ङ्योइ छ्यालुलाई सोल लबा, चुइ संरक्षण लबा, चुइ प्रवर्धन लबा, दे विकास लबै लागिरी आइसिजिबीरी तोगो चोछेनले चु ङ्यो तमुक्वी क्लास ओले दिसुमु। छतसिदे छाले चु तमुक्वी क्लास ओले दिबै ल्होरी तिनी फेरि ङ्यो छार लुबारेमालाई ङ्यो छ्या हुइ लल योबा, छ्या तेबा लल योमानी चु सै बेल्ले बेल्ले तोसुमु। ङ्यो तानलाई ले ले छ्याजलो फेरि ङाइ चु छ्या तेबा लरमु। दै तिनी चु छोजरी ङि थ्योबै मि सिक्किमले ङि क्राथेबा, ङि तिनिबा प्रेथेबा योसुमु, दै ङि बेल्ले बेल्ले सै तोसुमु।
खासदरी ङि चु तुरु भरि टिसिदे छाले कि ति निसिदे छाले ङिलाई चुर टिसी ङि ता जोगो थिमी सदरी ङि बेल्ले सै तोरामु। छलेन स्यो स्यो प्रेमलान ङि तुरु भरि टिसिदे छाले क्योमै चु तुरुलाई बेल्ले छ्याबा लबा अझै हुया खैले बुबा बिबै क्योमै मोतो योरम बिबै ता जोगो ङै थेमनेन तिनी ङि चुकुदे चु अभिवादन जोगो ङ्यो तान मिथेप मिथेप मनि तोमनि यो खैले पोन तोरम बिबै ता जोगो ङि तिनी लुवारी ह्यासिमो। ङि तोगो छार लुवारी जोगो नमो। छतसिदे तोगो चमलाई ङि छ्याजलो बिबा तोजा बिबा नमस्कार, छ्याजलो नमस्कार बिबा सी लुमिरमु। दे छाले फेरि ङ्यो धन्यवाद बिल्तुइ बिसदरी तो बिम्दे बिमनी ग्यासजे ओर्छे बिसिदे बिमु बिबा ता जोगो लुमिमु। छलेन ल स्वागत मो बिसिदे छ बिल पर्दी बिसा तो बिम्दे बिबिसदरी छ्यातेबा मो बिबा ता लमु, हुइ मो बिसिदे ङि छले बिरमु। ङ्यो रोसलाई खैले सजिल तरमु बिमनी ओजा च ताफु बिमु शब्द जोगो ङै तुसिदे छाले च शब्द जोगोलाई ङै ताफु जोगोलाई हुया बिहल तुरम बिबा ता जोगो थेरमु। ङ सुगु ले आपु चु छोजरी बिल्ले थेबा मि क्रथेबा मि जोगो मो। छतसिदे क्योमा ता थिरमु। ङै खेमिबै क्लास खैबा तसुमु। ङि GLC बा एडभान्स क्लासरबा आगु जोगो न चुनमो दे क्योमा ङोसे ता थेलाई। चु चग बिमनेन ङि चुर खाकु तबै तान तान प्रेथेब मिथेब रजे मजेलाई ङै सै नोइलेन तानलाई छ्यातेबा लमनेन ङलाई चु रोसै रवा सेवा ता जोगो थेनमिबै चु अवसरै लागिरी ङ्यो तान तिनीबा चु छोजरबा मिथेब क्रथेब मलाई लेले ग्यासजे ओर्से बिमनेन ङै पोबै ता चुन्न थेरमु। लेले ग्यासजे ओर्से।
Thank you.
हस्, ले ले ग्यासजे हाम्रो खिमा लोबा स्योलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रम अगाडि बढाउँदै जाँदा हाम्रो आजको छोटो मिठो क्लासपछि हाम्रो ICGB को प्रेसिडेन्ट डाक्टर कुमार गुरुङ सरलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ग्यासजे प्रोग्राम कोअर्डिनेटर आरती गुरुङज्यू, सबैभन्दा पहिला म यहाँहरू प्रति क्षमा चाहन्छु। मैले आज मेरो भिडियो टर्न अन गर्न सकिनँ विविध कारणले गर्दा र अरू कक्षाहरूमा र अरू सभा सम्मेलनमा प्राय भिडियोमा आउने नै गर्दथेँ, तर आजको लागि क्षमा चाहन्छु। फेरि तानलाई छ्याज्यालो। हामी आज International Council of Gurung Buddhism द्वारा आयोजित भर्चुअल कक्षा उद्घाटन समारोहमा उपस्थित भएका छौँ र International Council of Gurung Buddhism यानि कि ICGB भनेको के हो भन्दा म यहाँहरूलाई यसरी भन्न चाहेँ। गुरुङ समुदायले परापूर्वकालदेखि निरन्तर अभ्यास गर्दै आएको मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज तथा जीवन पद्धतिलाई संरक्षण र प्रवर्धन गर्ने, कुल पितृ, प्रकृति तथा स्थानीय देवी देवताहरूको आस्था, विज्ञान, प्रविधि र पञ्चशीलको सिद्धान्तमा आधारित रहने र गुरुङको मौलिक पहिचान र अस्तित्वलाई सुरक्षित राख्दै विश्व शान्तिका प्रतीक भगवान बुद्धका उपदेशहरू, चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, महाकरुणा, मैत्री तथा अहिंसा परम धर्मको आचरणद्वारा जीवनमा सुख, शान्ति, समृद्धि र मुक्ति प्राप्त गर्ने मूल उद्देश्यलाई प्राप्त गर्ने उद्देश्यले स्थापना भएको संस्थालाई International Council of Gurung Buddhism अथवा ICGB भनिन्छ। र आज ICGB को Research and Development Center, ICGB अन्तर्गत एउटा ठुलो विभाग छ जसलाई चाहिँ Research and Development Center भनिन्छ र यस अन्तर्गतका पाँचवटा डिपार्टमेन्ट्सहरू छन् फेरि। र ती डिपार्टमेन्ट्सहरू चाहिँ पहिलोमा Gurung Buddhism Journal, ICGB Publication र तेस्रोमा गुरुङ ल्याङ्ग्वेज क्लास र चौथोमा गुरुङ बुद्धिज्म दिग्दर्शन र चाहिँ पाँचौँमा क्यापासिटी बिल्डिङ प्रोग्राम। र ती पाँचवटा मध्येको गुरुङ ल्याङ्ग्वेज क्लासद्वारा आजको यो कार्यक्रम आयोजना भएको हो। र चाहिँ गुरुङ ल्याङ्ग्वेज क्लास अन्तर्गत पनि पहिलो क्लास लगभग 1 वर्ष अगाडि नै सुरु भएको हो र चाहिँ फर्स्ट सेमिस्टर सकियो, सेकेन्ड सेमिस्टर पनि सकेर अहिले त्यो पहिलो कक्षाको चाहिँ तेस्रो सेमिस्टरमा अहिले हामी अध्ययनरत छौँ। म पनि एकजना विद्यार्थी छु त्यो कक्षामा। र सोही प्रकारले आज चाहिँ दोस्रो कक्षा, यो पहिलो नभएर दोस्रो कक्षाको चाहिँ फर्स्ट सेमिस्टरको इनागुरेसन अथवा चाहिँ उद्घाटन समारोह हो। र यसै अवसरमा म यस भर्चुअल कक्षा उद्घाटन समारोहमा उपस्थित सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र विशेष गरी यस भर्चुअल उद्घाटन समारोहका मुख्य आयोजक आइसिजिबीका डेपुटी प्रेसिडेन्ट अथवा Research and Development सेन्टरका निर्देशक या डिरेक्टर र बोर्ड अफ एडिटर्सका पनि चिफ एडिटर श्रद्धेय डाक्टर छाम्पा म्यागी लामा गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँले एकदमै धेरै सक्रिय रहेर गतिविधिहरू अघि बढाइरहनु भएको छ। लगायत म आइसिजिबीका अर्का डेपुटी प्रेसिडेन्ट इन्सपेक्टर ध्रुवबहादुर गुरुङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र स्वागत पनि जनाउन चाहन्छु। र लोबास्यो आदरणीय दिदी खिमा गुरुङज्यू, प्रोग्राम कोअर्डिनेटर आरती गुरुङ र आज यस समारोहमा उपस्थित सम्पूर्ण पहिलो कक्षा भनौँ या सिनियर स्टुडेन्ट्सहरू लगायत यो दोस्रो कक्षाका नयाँ विद्यार्थीहरू भनौँ, सबैलाई यस भर्चुअल कक्षा उद्घाटन समारोहमा स्वागत गर्न चाहन्छु। र अन्तिममा आजका चिफ गेस्ट, सिक्किम सरकारका पूर्व शिक्षा मन्त्री मात्रै नभएर गुरुङ बुद्धिज्मका पनि एकजना मुख्य अभियन्ता भनेर भन्न चाहन्छु, अनरेबल गर्जमान गुरुङज्यूलाई धेरै धेरै धन्यवाद लगायत स्वागत जनाउन चाहन्छु यस समारोहमा। र म अन्त गर्नुभन्दा अगाडि एउटा फोटो सेयर गर्न गइरहेको छु यहाँहरू समक्ष। र यो फोटो चाहिँ आजभन्दा 27 वर्ष अगाडि खिचिएको फोटो हो र जसमा चाहिँ हजुरहरूले म लगायत आजका प्रमुख अतिथि अनरेबल गर्जमान गुरुङज्यूलाई देख्न सक्नुहुन्छ। हजुरहरूले देख्दै हुनुहुन्छ यहाँ तस्बिर देख्दै?
हजुर, देखिरहेको छौँ। हजुर।
मैले के भने यहाँ हजुरहरूले देखिरहनु भएको छ दुईजना व्यक्तिलाई, एकजना व्यक्तित्व र म, र उहाँ हुनुहुन्छ अनरेबल गर्जमान गुरुङज्यू। आजभन्दा 27 वर्ष अगाडि जतिखेर उहाँ चाहिँ सिक्किम सरकारको मन्त्री हुनुहुन्थ्यो र म चाहिँ त्यतिखेर सोरेङ सिनियर सेकेन्डरी स्कुलमा कक्षा 12 मा पढ्दै थिएँ र त्यतिखेर म स्कुलको चिफ क्याप्टेन थिएँ र चाहिँ सो समारोहमा चाहिँ एउटा निकै भव्य कार्यक्रममा उहाँ चाहिँ चिफ गेस्ट भएर आउनुभएको थियो र उहाँ चिफ गेस्ट हुँदै गर्दाखेरि त्यतिखेर मैले उहाँद्वारा केही एउटा सानो पुरस्कार ग्रहण गरिरहेको थिएँ। र आज मलाई के सम्झना आयो भने आज 27 वर्षपछि फेरि उहाँको प्रमुख अतिथित्वमा मद्वारा नेतृत्व भइरहेको यो International Council of Gurung Buddhism को एउटा कक्षा उद्घाटन समारोहमा फेरि उहाँलाई चिफ गेस्टको रूपमा यसरी पाउँदा मलाई अत्यन्तै गर्व पनि लागेको छ र उहाँ साँच्चै हामी सबैको अभिभावक हुनुहुन्छ र अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। गुरुङ सम्प्रदायको एकजना होनहार महान व्यक्तित्व हुनुहुन्छ र उहाँ जस्ता व्यक्तिलाई आज हामीले प्रमुख अतिथिको रूपमा पाएकोमा अत्यन्तै हामी खुसी छौँ। र यति भन्दै मैले फोटोलाई फेरि ब्याक लिएँ र चाहिँ यति भन्दै म सबैलाई फेरि एकपटक आजको यस भर्चुअल कक्षा उद्घाटन समारोहमा स्वागत जनाउँदै बिदा लिन चाहन्छु। गेसाजे। ओर्से, ओर्से गेसाजे।
हस्, ले ले ओर्से मिथेबा, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब भने हामी आइसिजिबीको एन्थम सङलाई कृपया यथास्थानबाट नै रेस्पेक्ट पे गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म ट्र्याक प्ले गर्नेछु।
हामी गुरुङ जातिको आफ्नै भाषा भेष छ।
धर्म कर्म रीतिरिवाज पनि आफ्नै छ।
धर्म कर्म रीतिरिवाज पनि आफ्नै छ।
हामी गुरुङ जातिको। कसैको सामु झुक्दैन शिर, स्वाभिमानी छौँ। पुर्खाहरूको संस्कृतिलाई बचाइराख्ने छौँ।
शान्तिको दूत भगवान बुद्ध शिरमा राख्नेछौँ। भुल्ने छैनौँ पञ्चशीललाई मनमा राख्नेछौँ।
हामी गुरुङ जातिको आफ्नै धर्म कर्म छ।
के के लामा कुल पितृ पनि आफ्नै छ।
रोधी ल्होसार सोरठी घाटु पनि आफ्नै छ।
हामी गुरुङ जातिको आफ्नै भाषा भेष छ। धर्म कर्म रीतिरिवाज पनि आफ्नै छ। धर्म कर्म रीतिरिवाज पनि आफ्नै छ। हामी गुरुङ जातिको, हामी गुरुङ जातिको, हामी गुरुङ जातिको।
लेले ग्यासुजे तानलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा Research and Development Centerको director doctor Champa Megi Lama sir, अर्थात् गुरुङ ल्याङ्ग्वेज स्कुलका डिरेक्टर डाक्टर छम्पा मेगी लामा सरलाई चाहिँ हाम्रो गुरुङ ल्याङ्ग्वेज स्कुलको सम्बन्धी चाहिँ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तानलाई छ्याजलो। आरती तमुज्यूलाई धेरै धन्यवाद, यो स्क्रिन उहाँले मलाई मौका दिनुभयो। र सर्वप्रथम आजका मुख्य अतिथि श्रीमान दर्जमान गुरुङज्यू, उहाँ निवर्तमान शिक्षा मन्त्री हुनुहुन्छ र हजुरहरूलाई यो पनि एउटा जानकारी गराउन चाहे कि उहाँ जब शिक्षा मन्त्री हुनुहुन्थ्यो तब नै गुरुङ भाषामा आज सिक्किममा जुन चाहिँ पठन पाठन भइरहेको छ कक्षा 12 सम्ममा, उहाँकै कार्यकालमा नै यो कुरो भएको र उहाँलाई धेरै धेरै ग्यासाजे ओसे ओसे भन्न चाहन्छु। उहाँको समयमा नै हामी गुरुङ जातिले गुरुङ भाषामा पढ्ने एउटा मौका पाएको थियौँ र यो पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु र उहाँलाई पनि छ्याजलो, न्यानो अभिवादन। र हाम्रो आइसिजिबीका अध्यक्ष मिथेबा डाक्टर कुमारज्यू, उहाँलाई पनि न्यानो अभिवादन, छ्याझालो। वरिष्ठ उपाध्यक्ष बाते ध्रुव बहादुरज्यू, उहाँलाई पनि छ्याझालो। र खिमा लोबास्यो, उहाँलाई आदरणीय, अति नै आदरणीय लोबास्यो, उहाँलाई पनि छ्याझालो भन्न चाहे। र यहाँ उपस्थित हुनुभएको सबै सबै हामी विद्यार्थी नै हौँ, सबै सबैलाई नै न्यानो अभिवादन, छ्याझालो गर्न चाहे। र यहाँ यो अब जुन चाहिँ गुरुङ क्लासको म स्वागत पनि गर्न चाहे। यो आज हाम्रो फ्रेसर welcome ceremony नै यो थियो, या स्वागत समारोहमा सबै सबैलाई नै अभिवादन गर्न चाहे। र कुनै पनि जातिले आफ्नो पहिचान दिलाउनु या त ती जाति बाँचिरहनुको लागि चाहिँ उसको भाषा पनि जीवित हुनुपर्छ या बाँचिरहनुपर्छ। यो हामी तपाईँ सबैलाई याद भएको कुरो हो। र यदि कुनै जातिलाई चाहिँ हामी समूल नै नष्ट गर्न चाहन्छौँ, उहाँको संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज भने उहाँलाई हामीले कुटपिट, मारकाट, युद्ध केही गर्नु पर्दैन भन्छ। र यदि ती जातिको भाषालाई नष्ट गरिदिए, ती जाति आफसे आफ्नै उसको संस्कार, संस्कृति, रीतिरिवाज सबै नै उनको नष्ट भएर जान्छ। यो कुरो हो। र यसरी नै एउटा जातिले आफूलाई आफूलाई बचाइराख्नुको लागि आफ्नो संस्कार, संस्कृति, आफ्नो भाषाको चाहिँ हामीले जगेरा गर्नुपर्छ। भाषालाई बचाइराख्नु अति नै आवश्यकता पर्छ र ती भाषाले नै हामी बाँच्न सक्छौँ। र यसै सन्दर्भमा हजुरहरूलाई जो गुरुङको एउटा मुख मन्त्र छ, यो कुरो हजुरहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। पे मस्याम छ्या ममु, छ्या मस्याम लु ममु, लु मस्याम मि ममु हामी गुरुङहरूले भन्छौँ। अब पे भनेको यदि हाम्रो शास्त्र हराए संस्कार हराउँछ र संस्कार हराए हाम्रो संस्कृति हराउँछ र संस्कृति नै हराए एक दिन हामी आफै पनि हराउँछौँ। यो कुरो हामी यत्र तत्र सर्वत्र यही कुरो हामी गरिरहेको हुन्छौँ। तर यी कुरोलाई चाहिँ संरक्षण कसरी गर्ने त भन्दाखेरि हामीले खेगी लमलाई केसरी थे पे सोबिम, आमालाई सेरी थे छ्या सोबिम, आस्यौलाई योरी थे लु सोबिम, चुसुम रत्न खिबलम गुरुङ जुनी जुनी सोबिम। अब यो भन्नुको अर्थ चाहिँ यदि हामीले खेगी लमलाई चाहिँ हामीले शिरमा राख्यौँ भने चाहिँ हाम्रो शास्त्र बाँचिन्छ। र खेगी लम भनेको को हो भन्दाखेरि चाहिँ हाम्रो गुरु। र यहाँ चाहिँ हाम्रो गुरु को हुनुहुन्छ भन्दा अति नै आदरणीय खिमा लोबास्यो हुनुहुन्छ। उहाँको वचन, उहाँको वाणीलाई चाहिँ हामीले शिरमा राख्नुपर्छ, तब नै हाम्रो शास्त्र यानि कि हाम्रो भाषा बाँचिन्छ। र आमालाई सेरी थे भनेपछि चाहिँ हामीले चाहिँ हाम्रो आमालाई चाहिँ मनमा राख्नुपर्छ। र आमा भनेको पनि फेरि यहाँ चाहिँ को भने नि हाम्रो खिमा लोबास्यो नै हुनुहुन्छ। गुरु नै हाम्रो चाहिँ, आमा नै चाहिँ हाम्रो प्रथम गुरु हुनुहुन्छ, जसले हामीलाई भाषा, संस्कार, संस्कृति सिकाउँछ। यसैले हामीले आमालाई चाहिँ हामीले जहिले पनि आदर गरिराख्नुपर्छ। र आस्यौलाई योरी थे भनेको हामीले आस्यौलाई चाहिँ हात जोडिराख्नु या यसरी सम्बन्ध राखिराख्नुपर्छ, तब हाम्रो संस्कृति बाँच्छ। र चुसुम रत्न खिबलम भनेको यी सबै यो तीनवटै हाम्रो रत्न हुन्। गुरु, आमा, लामा अनि मामा। यी तीनटा रत्नलाई हामीले चाहिँ शिरमा राख्यौँ भने हामी गुरुङ जाति चाहिँ जबसम्म घाम र जुन हुन्छ तबसम्म हामी बाँचिरहन्छौँ, हाम्रो संस्कार संस्कृति। यति हजुरहरूलाई निवेदन गर्न चाहेँ। र चाहिँ यी गुरुङ ल्याङ्ग्वेज क्लास जो चाहिँ Research and Development Board अन्तर्गत ICCB को पर्दछ, यसको चाहिँ GLS भन्छौँ हामीले, गुरुङ ल्याङ्ग्वेज स्कुल। यो चाहिँ हामीले मार्च महिनादेखि चाहिँ यसलाई चलाएर आइरहेको छौँ। यसमा आजको दिनमा म कल्याण मित्र धीरबहादुरज्यू, उहाँले प्रथम चलाउनु भएको थियो, फेरि पद्म लोबास्यो तमुस्यो हुनुहुन्थ्यो, फेरि हाम्रो विनिता लोबास्यो हुनुहुन्थ्यो। उहाँहरू सबैलाई पनि सम्झिन चाहे, किन यो लामो यात्रामा उहाँहरू पनि हाम्रो सहपाठी हुनुहुन्थ्यो, सहकार्य गरेर आएको थियौँ र उहाँहरूले पनि यहाँसम्म ल्याउनु भयो। र यसरी नै हामीले गर्दै गर्दा अहिलेसम्म हामीले दुईटा सेमिस्टर हामीले पार गरिसकेको छौँ। जो विद्यार्थी पहिला जोइन हुनुभएको थियो, एउटा फर्स्ट सेमिस्टर पास गर्नुभयो, त्यहाँबाट सेकेन्ड सेमिस्टर, र आज उहाँहरू एडभान्स क्लासमा हुनुहुन्छ। र यसको साथसाथै आजको दिनदेखि नै फेरि हामीले बिगिनर्स क्लास सुरु गरेको छौँ। र आजदेखि चाहिँ यो GLC Gurung language class चाहिँ हप्तामा दुईचोटि चल्नेछ, आइतबारको दिनमा बिगिनर्स क्लास र शनिबारको दिनमा एडभान्स क्लास।
र यी बिगिनर्स क्लासको चाहिँ आज हामीले स्वागत समारोह गरिरहेको छौँ। यसरी हामीले हाम्रो निवर्तमान शिक्षा मन्त्री, जसको कार्यकालमा नै गुरुङ भाषाले सरकारी गुरुङ स्कुलहरूमा सिक्किमकामा जोडिएका थिए, उहाँको कार्यकालमा नै, यसैले उहाँलाई नै आज हामीले यो देखाइरहेको छौँ, बुझाइरहेको छौँ है। र अझै यसलाई फलाएर फुलाएर हामीले विश्वविद्यालयसम्म पनि पुर्याउने हामीले कोसिस गर्नुपर्छ आफ्नो भाषालाई बचाउनुको लागि। यही कुरोहरू हजुरहरूलाई म जानकारी गराउन चाहेँ। र आज हामीले नयाँ कक्षा जो खोलिरहेको छौँ, यसमा हजुरहरू सबैलाई स्वागत छ। यसलाई अझै हामी बढाउँदै जानेछौँ र यही शुभकामना दिन चाहेँ। र आउँदो लोसरको पनि हजुरहरू सबैलाई नै अग्रिममा नै हजुरहरूलाई न्यानो अभिवादन। आउँदो वर्ष चाहिँ सबैको निम्ति सुखद रहोस्, संसारको हरेक प्राणी नै सुख रहोस् भन्नु चाहेँ। भवतु सर्व मङ्गलम्। यति भन्दै म हजुरहरूबाट ओझेल हुन चाहेँ। ग्यासजे।
हस्, ले ले ग्यासजे, मिथेबा। अब भने हामी हाम्रो फर्स्ट ब्याच, हाम्रो पुरानो ब्याचका स्टुडेन्ट्सहरूबाट, हाम्रो एडभान्स क्लासको स्टुडेन्ट्सहरूबाट उहाँहरूको आफ्नो एक्सपिरियन्सहरू सुन्नेछौँ। फर्स्टमा हामीसँग युएसएबाट सरस्वती म्याडम हुनुहुन्छ। कृपया तपाईँको थोरै एक्सपिरियन्स सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
तनाला छ्याजलो। यो हाम्रो क्लास हुन त मलाई यो गुरुङ ल्याङ्ग्वेज पढ्नको लागि एकदमै गर्व र हर्षको यसमा एकदम उमङ्ग भइरहेको छ। र हामी युएसमा बसे तापनि हामीले पहिला पहिला मेरो बुवा आमा, हजुरआमा हजुरबुवाहरूले नबोलेको भाषा अहिले सिक्नु पाउँदा धेरै गर्व लागिरहेको छ। र मलाई अझै पनि हाम्रो म्याडम खेमा म्याडम हुनुहुन्छ, आरती मिस हुनुहुन्छ, हाम्रो गुरुजी हुनुहुन्छ, हाम्रो डाक्टर कुमार गुरुङ हुनुहुन्छ, उहाँहरूले यो भाषालाई एकदम उचाइमा लानुपर्छ भन्नुभएको कारणले गर्दाखेरि, हामी गुरुङ हो भनेर गर्व गर्नुपर्छ भनेको कारणले गर्दाखेरि र यसमा एकदम नै खुसी छौँ र यो भाषाहरू सिक्नु पाउँदा एकदमै गर्व लागिरहेको छ। र यसमा उहाँहरूको हात नभए हामी यसरी बढ्ने पनि थिएन, हामी निन्द्रामै सुतिरहन्थ्यौँ होला। हामीलाई उहाँहरूले जगाउनुभयो, उठाउनुभयो। अनि बिनिता लोबास्योलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिबी गुरुज्यूलाई पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो यो क्लास यसरी नै अघि बढेर जाओस् भन्ने म चाहन्छु। र हुन त म त केही पनि जान्दिनँ, र पनि मैले सिक्नको लागि एकदमै यो, अनि मैले हिजो एउटा प्रश्न पनि राखेको थिएँ, हो म एडभान्स क्लासमा छु र पनि यो अहिले पनि अलि नयाँ सुरु भएको यसमा फेरि मैले रेजिस्टर गर्नुपर्छ या पर्दैन, फेरि बस्दा पनि हुन्छ कि हुँदैन भन्ने मैले खेमा म्याडम र आरतीज्यूलाई मैले यो प्रश्नहरू राखेको थिएँ। र यसमा के हुनुहुन्छ र गुरुले भनिदिनुहुन्छ होला भन्ने आशा राख्दछु। र मैले यति भन्दै मैले मेरो दुई शब्दलाई ओझेल गर्न चाहेँ। ओसे ओसे ग्यासेजे।
हस्, ले ले ग्यासेजे मिथेबा, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पक्कै पनि भरे हाम्रो डाक्टर साम्पा सरबाट हजुरले रिप्लाई पाउनुहुनेछ म्याम। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी अब अघि बढ्दै, हस्, हस् म्याम। अब भने हामीबाट सिक्किमबाट चाहिँ नबिता गुरुङज्यू हुनुहुन्छ। कृपया उहाँको पनि एक्सपिरियन्स सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तानलाई छ्याजलो। सर्वप्रथम आइसिजिबीका सम्पूर्ण टिमले आज मलाई मेरो अनुभव साझा गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजका मुख्य अतिथि श्रीमान गर्जमान गुरुङ सर, आइसिजिबीका प्रेसिडेन्ट डाक्टर कुमार सर, अनि डाइरेक्टर डाक्टर छाम्पा मेगी सर, अनि आइसिजिबीका प्रोग्राम कोअर्डिनेटर आरती लोबास्यो, अनि जिएलसीका अति नै प्रिय लोबास्यो, खिमा लोबास्यो, अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई एकैमुष्टमा छ्याजेलो भन्दै म नबिना तमुस्यो, JLC first ब्याचको विद्यार्थीको तर्फबाट आफ्नो अनुभवहरू साझा गर्न गइरहेको छु। अहिलेसम्म मैले जति पनि क्लासहरू अटेन्ड गरेँ, त्यो सबै क्लासहरू एकदमै रोचक साथै ज्ञानपूर्ण भइरहेको छ। विशेष कुरा चाहिँ हाम्रो लोबास्योले हामीलाई गुरुङ भाषा अति नै सरल अनि सहज तरिकाले सिकाउनुहुन्छ। त्यही कारणले आज मैले गुरुङ भाषा सिक्न, पढ्न, लेख्न अनि बुझ्न सफल भइरहेकी छु। र तपाईँहरू आउने विद्यार्थीहरूलाई एकदमै स्वागत तथा शुभकामना छ। लेले ग्यासाजे।
हस्, लेले ग्यासाजे मिथेबा, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब भने हामी जापानतर्फ लागौँ। हामीसँग जापानबाट विश्वराज गुरुङ सर हुनुहुन्छ। कृपया उहाँले पनि आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु होला।
हजुर, माननीय गर्जमान गुरुङ सर अनि डाक्टर कुमार सर, डाक्टर छाम्पा गुरुज्यू अनि खिमा लोबास्यो अनि आरती म्याम, तानलाई चाहिँ छ्याझलो। म अलिकति मैले सिकेको भरमा टुटेफुटेको म यसो गुरुङ भाषामा चाहिँ आफ्नो परिचय दिन चाहन्छु। ङै मि विश्वराज तमु, ङै जापानर टिम। ङै खे म्हिबा के लमु। तानलाई तोसी सैतै। ङै JLC advance क्लासर खेबा लोबारे। ङै चुर लोबास्यो ले छ्याबा मु। ङ्यो तमुमै तसी तमु कुइ रल्तुम पोल्तुम। कि तान खेबा लोबारे छेनले खेल्तुइ। तानलाई मेरो तर्फ ङै आसिमाला मु। अब यति हो सायद। हजुर, मेरो चाहिँ अब म नेपालीमा भन्दाखेरि यहाँबाट चाहिँ मैले भर्खर सुरु गर्दाखेरि मलाई धेरै केही पनि आउँदैन थियो र एकदमै मलाई यो, हुन त म एकदमै अब गुरुङ भाषा, आमा बाबा दुवैजना गुरुङमै बोल्ने परिवारमै जन्मेको, हुर्किएको, तर ठुलो हुँदै जाँदाखेरि मलाई बिल्कुलै त्यो अब त्यो जापानिज, के अरे, नेपाली भाषाबाट चाहिँ धेरै टाढा भयो। र अहिले म चाहिँ अलिकति यो भाषा सिक्न पाउँदा एकदमै आफ्नो जातीय र आफ्नो दाजुभाइहरूसँग एकदमै आत्मीयता बढेर जाँदो रहेछ भाषाले गर्दा। अहिले पनि म गाउँमा जाँदाखेरि 100 वर्षको हाम्रो, हामी चाहिँ आथे भन्छौँ, तर हाम्रो गाउँको सबभन्दा वरिष्ठ हुनुहुन्छ उहाँ चाहिँ। अहिले पनि गयो भने, म गयो भने अब उहाँले गुरुङ बोल्न खोज्नुहुन्छ, अब म गुरुङ पटक फिट्टै नआउने। तँलाई गुरुङ भाषा बोल्न आउँदैन भनेर मलाई बारम्बार भन्नुहुन्छ। म नेपालीमा बोल्छु, उहाँले गुरुङमा मलाई सोध्नुहुन्छ। एकदमै अप्ठ्यारो, त्यो कम्युनिकेसन नभएर अप्ठ्यारो। अनि त्यसै गरी मेरो बाबासँग पनि त्यही हुन्छ। बाबासँग पनि अब जब जब म आमासँग गुरुङ भाषा बोल्न खोज्छु, बाबा आफै चाहिँ नि गुरुङ भाषामा चाहिँ मसँग बोल्न आउनुहुन्छ कि। त्यस्तो चाहिँ भाषाले त्यस्तो गर्दो रहेछ भन्ने मैले महसुस गरेँ। र अब अरू त धेरै भनिसक्नुभयो डाक्टर, अब छाम्पा सर, कुमार सरले कुन उद्देश्यले यो सुरु गर्नुभएको छ, त्यसलाई चाहिँ नि हामीले यसलाई चाहिँ नि आउँदो पुस्तालाई चाहिँ हामीले जसरी पनि यसलाई चाहिँ नि अर्को पुस्तासँगै हामीले आफ्नो संस्कृति, भाषा, आफ्नो थाक थलोसँग चाहिँ नि जोड्न सकिन्छ भन्ने चाहिँ मेरो यो गुरुहरूबाट सिकेर सुन्दै र अहिले चाहिँ नि अरू विभिन्न आदिवासी भाषाहरू जुन जोखिममा भइरहेछ, त्यसमा गुरुङ भाषा पनि परिरहेको अवस्था छ। धेरैलाई चाहिँ नि अहिले गुरुङ भाषाहरू आउँदैन अहिले धेरैलाई। अनि त्यसले गर्दाखेरि अब हामी नै हो लाग्नुपर्छ है। मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई लेले ग्यासाजे, ओर्से ओर्से।
हस्, लेले ग्यासाजे मिथेबा यहाँलाई। अब भने हामी नेपालतर्फ लागौँ। हामीसँग रन्जिता गुरुङजी हुनुहुन्छ। कृपया तपाईँले पनि आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु होला।
तानलाई छ्यालो। सर्वप्रथम यस आइसिजिबीका अवधारणा ल्याउनुहुने यस आइसिजिबीका प्रेसिडेन्ट डाक्टर कुमार गुरुङ साथै सम्पूर्ण गुरुवर्ग, डाक्टर छाम्पा मेगी लामा, देवी गुरुङ, खेमा गुरुङ, बिनिता गुरुङ र प्रोग्राम कोअर्डिनेटर आरती गुरुङलाई सम्झन चाहे र लेले ग्यासाजे।
जति पनि क्लास सञ्चालन गर्नुहुने विज्ञहरूलाई सम्झन चाहन्छु र लेले ग्यासाजे। आजको यस बिगिनर क्लासमा म उपस्थित हुन सकेकोमा मलाई खुसी लागेको छ। यो अहिले आइसिजिबी क्लासमा मलाई गुरुङ भाषा पनि नआउने, मलाई गुरुङ भाषा पनि नआउने थियो। मलाई क ख ग घ पनि, गुरुङ भाषाको क ख ग घ नआउने, घरमा एउटा दुईटा बुक थियो, अनि अलिकति नमस्ते, धन्यवाद भन्न मलाई अलिअलि आउँथ्यो, तर यो गुरुङ भाषा बोल्न चाहिँ मलाई अलि अप्ठ्यारै लाग्थ्यो। गाउँमा पनि कतिपय हाम्रो रिलेटिभ्सहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ गुरुङहरू, उहाँहरूले नि बोलिरहनुहुन्छ, अनि मैले चाहिँ बुझिरहेको चाहिँ हुँदैन, होइन, तै पनि अँ हुन्छ, त्यस्तै त्यस्तै भनिरहन्थेँ। अनि पछि आइसिजिबीमा म आइसकेपछि मलाई राम्रोसँग बुझ्ने गरी हाम्रो विनिता लोबस्यो, खेमा लोबस्योहरूले बुझ्ने गरी पढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। अहिले म त्यति पर्फेक्ट पनि छुइनँ, त्यही पनि मलाई खुसी लागेको छ। मलाई लाग्छ हामीले अरू ल्याङ्ग्वेजहरू, जापानिज, चाइनिज, यस्तो ल्याङ्ग्वेजभन्दा पनि हामीले बढी हाम्रो आफ्नो जातीय भाषामा फोकस गर्नुपर्छ मलाई लाग्छ। अनि मलाई खुसी पनि लागेको छ, मैले यो अवसर पाएको छु, आफ्नो भाषा सिक्न आफ्नो अवसर पाएको छु। अनि यति भन्दै आफ्नो दुई शब्द टुङ्गाउन चाहेँ। लेले ग्यासाजे।
हस् रन्जिता म्याम, यहाँलाई लेले ग्यासाजे मु, मिथेप्सो,
धेरै धेरै धन्यवाद। बिचमा अलिकति इन्टरप्ट गर्न चाहेँ। हजुर। जो अहिले बोलिरहनु भएको बालिका थियो, उहाँ चाहिँ मात्र कक्षा 7 को हो र उनी चाहिँ हाम्रो जिएलसी क्लासमा चाहिँ प्रथम विद्यार्थी, प्रथम पोजिसनमा आउनुभएका विद्यार्थी पनि हो। यो मैले, माफ गर्नुहोला, बिचमा बोलेर पक्कै बोलिपठाएँ। यति म हजुरहरूलाई जानकारी गराउन चाहेँ।
हजुर, हो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर। यसै गरी अब चाहिँ हामी असमबाट हामीसँग बलवीर सर हुनुहुन्छ, बलवीर गुरुङ सर हुनुहुन्छ। कृपया तपाईँले पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छ्याज्यालो, छ्याज्यालो तानलाई मिथेबा मिथेप्सो। लोबा, लोबास्यो, लोबारे तानलाई ङ गुरुङ तमु तर्फबाट छ्याज्यालो आसिमालो भन्न चाहन्छु। सर्वप्रथममा त हामी नर्थ इस्टको एकमात्र स्टुडेन्ट मै भन्दा पनि भयो। त्यसै जसरी एकमात्र जापानबाट एकमात्र स्टुडेन्ट हाम्रो जुन लोबारे विश्वराज गुरुङज्यू जस्तै भारतवर्षको चाहिँ नर्थ इस्टबाट एकमात्र मै नै स्टुडेन्ट भएँ। अब यसमा खुसीको कुरा यो छ, डाक्टर छेम्पा मेगी लामाज्यू र डाक्टर कुमार गुरुङज्यूले जुन आइसिजिबीको माध्यमबाट हाम्रो आरती म्यामलाई चाहिँ कोअर्डिनेटर बनाएर सर्वप्रथममा अब विनिता म्यामलाई चाहिँ हाम्रो टिचर दिनुभएको थियो, लोबस्यो दिनुभएको थियो, उहाँबाट सिक्यौँ। त्योभन्दा पहिले चाहिँ हामीले धीर गुरुङलाई बिर्सिन सक्दैनौँ कहिले पनि। धीर सरले सुरु गरिदिनु भएको थियो। धीर सरले कम पनि सातवटा क्लास चलाइदिनु भयो। त्यसपछि अब हाम्रो खेमा म्याम जोडिएपछि चाहिँ झनै झनै यसमा सुनमा सुहागा चढेको जस्तो रङ उठेर हामी यति माथि माने उत्फुल्लित भयौँ। र फेरि यसै पनि खेमा म्यामको त बोली नै मिठो, स्वरै मिठो, गुरुङ लवाजहरू मिठो। अहिले म हालैमा आसामको म घरमा छुइनँ, आसामको नर्थ इस्टको गोलाघाट जिल्लामा छु। मेरो पछाडि एउटा ब्यानर देख्दै हुनुहुन्छ तपाईँहरूले, यो उल्टो रङमा छ। यसमा अखिल असम तमु गुरुङ सङ्घ भनेर माथि लेखिएको छ। त्यसमा 29 र 30 डिसेम्बर जुन गुरुङ तमु लोसरको जुन तिनसुकिया डिस्ट्रिक्टको पेङ्रीमा हुन्छ भन्ने कुराहरूमा हामीले प्रचार गर्दैछौँ र आसामको हर जिल्लामा पनि अब यो लोसर मान्न थालिसकेको छ। यो एकमात्र चाहिँ कसको हो क्रेडिट भन्न जाँदाखेरि चाहिँ आइसिजिबीलाई नै हामीले भन्नुपर्छ। आइसिजिबीको क्रेडिट हो। आइसिजिबीले यो वस्तु प्रचारमा ल्याइदियो। सँगसँगै अब हामी यहाँ त अहिले नर्थ इस्टमा अब लामा लगाउने, यो पञ्चशीललाई मान्नु सक्ने अझै पनि त्यस्तो आइसकेको छैन, तापनि यो यसको प्रचार सुरु भइसकेको छ। अब ब्राह्मण व्यवस्थामा यहाँनिर मृत कार्य चलाइन्थ्यो, बिहेहरूमा चलाइन्थ्यो। अहिले धेरै जसो गुरुङहरूले कतिपय ठाउँमा गुम्बाहरू बनाउन थालेका छन्। त्यसरी नै हामीले यहाँ नर्थ इस्टको अब अखिल असम गुरुङ तमु सङ्घको चाहिँ यो तपाईँको गोलाघाट चुङ्गाजान भन्नेमा हामीले डिस्ट्रिक्ट हेडक्वार्टर एउटा जस्तो खोलेका छौँ। त्यहाँनिर आसाम सरकारको जिटिसीको फन्डबाट 15 लाखको एउटा फन्ड दिनुभएको थियो। त्यो फन्डबाट अहिले हामी त्यहाँनिर रोदी घर गुम्बाको हामीले माने चर बसाइसकेका छौँ, हाल्दैछौँ। र यसमा उहाँ मनोज गुरुङ पनि मसँग हुनुहुन्छ, सेक्रेटरी, छ्याज्यालो भन्दै हुनुहुन्छ र हामी यसै नै घुमिराखेका छौँ।
हजुर।
र सँगसँगै अब अर्को नम्बर कुरा त अब बाबु डम्बर सिंह गुरुङलाई प्रतिष्ठा गर्नको लागि अब सुदूर उहाँबाट छेम्पा मेगी लामाज्यू आइदिनु भयो, बौद्धिस्ट उसमा वक्तव्य राखिदिनु भयो, विमल गुरुङ आइदिनु भयो पश्चिम बङ्गाल, उहाँबाट दार्जिलिङबाट, सिक्किमबाट, त्यसरी नै सिक्किम गुरुङ समितिको पेले, भवानी पेलेहरू उहाँहरू आइदिनु भयो, कला गुरुङहरू आइदिनु भयो, आएर हामीलाई यति उत्साह गरिदिनु भयो र सँगसँगै बाबु डम्बर सिंह, झारखण्डबाट सतीश गुरुङ आइदिनु भयो, आएर हामीले बाबु डम्बर सिंह गुरुङको प्रतिमूर्ति स्थापना गर्न सक्यौँ। आसाम सरकारलाई पनि जनायौँ। आसाम सरकारले पनि अहिले हालैमा हामीले अब अरू पनि त्यस्तो जनाउँदैछौँ। गुरुङ चाहिँ छौँ हामी, गुरुङ हौँ हामी, एउटा जाति हौँ। गुरुङको आफ्नो छुट्टै कल्चर छ, गुरुङको संस्कार संस्कृति छ। अलि अघि डाक्टर छेम्पा मेगी लामाज्यूले भन्नुभएको थियो, अब यदि अब पे मस्या, पे मस्या, छ्या मस्या, छ्या मस्या, लो मस्या, लो मस्या त अब मी नै मस्या। जब अब संस्कार, अब तपाईँको धर्म सकिन्छ, संस्कार सकिन्छ, भोलि त अनि तपाईँको अब आफ्नो संस्कार सक्यो भनेपछि हामी गुरुङै हराउँछौँ भन्ने कुरा एकदम सत्य कुरा हो। र उहाँ यो आइसिजिबीको यो मोटो हो, हामी लानुपर्छ जहीँ पनि। र यो गुरुङ भाषा सिक्दै अब मलाई एउटा आँट आइसकेको छ। अब तपाईँले मलाई कि मि तोच भन्यो भने ङै मि बलबिर अ भन्नु त सिकेँ नि त, ठुलो कुरा। खाबा नासा हो भन्यो भने, अब खाबा नासा हो, अब कुन गाउँ हो भन्यो भने, ङ नासा आसाम र बालिजुरी अ भन्नु त सिकेँ नि त। यो एकमात्र अलिअलि गुरुङ भेट्दा दुई एउटा उत्तर दिन सक्ने हिम्मत त आइसिजिबीले नै दिएको हो। र अब हामी डाक्टर कुमार गुरुङ, अब डाक्टर छेम्पा मेगी लामा, खिमा गुरुङ, आरती मिस, विनिता मेम, उहाँहरूलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। एउटा इतिहास हुन्छ, इतिहास कसैले लेख्छ होला, है त, हामी अब उमेर यो भइसकेको, इतिहास लेख्न सक्छौँ सक्दैनौँ, तर इतिहासमा हामीले यो पाइलो चाल्दाखेरि अब यो गुरुङ भाषा चाहिँ हामीले जातिको रूपमा परिचय दिनको लागि कमसेकम मेरो पनि एउटा भाषा छ। एउटा जाति सम्पूर्ण हुनको लागि जब भाइ साहित्य चाहिन्छ, तपाईँको जब आफ्नो लिपि चाहिन्छ, आफ्नो भाषा चाहिन्छ, आफ्नो एउटा वेशभूषा चाहिन्छ, खाद्य हाम्रो एउटा संस्कार हुनुपर्छ भन्ने कुराहरूमा त अब यो आइसिजिबीको माध्यमबाट जब आउँदैछु र अन्तिममा हाम्रो धर्म चाहिँ के हुन्छ होला त भन्दा गुरुङ बुद्धिज्म भन्ने जुन शब्दमा जोड दिएर डाक्टर कुमार गुरुङ र छेम्पा मेगी लामाज्यूले जुन प्रचारमा ल्याउनु भइसकेको छ, यो प्रचारले हामीलाई अब नर्थ इस्टमा चाहिँ हामीले एक खालको हामी आकर्षित भइसकेको छौँ। तर खुदै अब उहीँ अब नेपालमा जहाँ हाम्रो जुन जन्मथलो हो, जहाँ हाम्रो पुर्खा जन्मेको थियो, त्यहाँ चाहिँ अब उहाँहरू युनाइटेड भएर यो माने पोजु, घेप्री, लाम र सँगसँगै अब आइसिजिबीले प्रचार गर्नु खोजेको गुरुङ बुद्धिज्ममा एउटा युनिफिकेसन आओस् भन्ने पनि एउटा हामी भविष्यमा आशा राख्छौँ। हामी पनि त्यही गर्न चाहन्छौँ। र म समय धेरै लिन्न हजुरहरूलाई। आज जुन हाम्रो क्लास उद्घाटन गर्नुहुने हाम्रो शिक्षा मन्त्री मिथेबा गर्जमान गुरुङज्यूलाई पनि म तर्फबाट धेरै धेरै, धेरै धेरै छ्याज्यालो र फेरि यसमा आइदिएर आजको सुनमा सुहागा चढाइदिनु भएकोमा उहाँलाई फेरि ग्यासाजे भन्न चाहन्छु, आसिमालाई भन्न चाहन्छु र सँगसँगै सबै हाम्रो तमु तमुस्य, लोबा लोबारे, लोबा लोबास्यो, हाम्रो जति पनि टिम छौँ, आइसिजिबीको टिम वा हामी जति पनि एडभान्स क्लासको स्टुडेन्ट र नयाँ एडमिसन आउनुहुने जति पनि हाम्रो छात्राहरू आउनुभएको छ, छात्र छात्रा, उहाँहरूले पनि हामी जस्तै उत्साहित भएर जब यो माने उहाँहरूको पहिलो क्लास चाहिँ राम्रोसँग अगाडि बढोस् र हामी एउटा समयमा एउटै मञ्चमा एक दिन सबैजना भेला भएर कमसेकम गुरुङ भाषा बोल्न सकौँ, गुरुङमा कुरा गर्न सकौँ, यो अपेक्षा राख्दै पुनर्बार अब फेरि आइसिजिबीलाई एउटा कुरा धन्यवाद दिनुपर्छ जे हामीलाई गत सालमा उहाँहरूले उत्साहित गरेर प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कार दिएर अब माने सँगसँगै फेरि जुन एउटा सर्टिफिकेट अलरेडी हामीलाई दिनु भइसकेको छ, हामीले एउटा क्लास त पास गरिसकेका छौँ। अब त्यो सर्टिफिकेट देखाएर त आसाममा म स्कुल खोलेँ भने है त म आसामकोमा गुरुङ स्कुल पनि चलाउन सक्ने मैले अधिकार पाइसकेको छु भने हामी झन्डै 42 जना स्टुडेन्टले अलरेडी त्यो सर्टिफिकेट पाइसकेका छौँ। र अब फेरि अप्पर क्लासको अब हामी 1 वर्ष पछाडि भेट्छौँ वा 6 महिना पछाडि भेट्छौँ र एउटा समयमा गएर हामी गुरुङ स्कुल पनि चलाउन सक्ने हुन्छौँ भन्ने एउटा मैले ध्येय राखेको छौँ। र नयाँ हामी गुरु सृष्टि पनि गर्ने, स्टुडेन्ट पनि सृष्टि गर्ने र एक दिन हाम्रो गुरुङ भाषालाई चाहिँ, हाम्रो गुरुङ कुइलाई चाहिँ हामी यसमा गुरुङ समुदायमा चाहिँ प्रचलित रूपमा सराबर चलाउन सक्ने एउटा ध्येय राख्दै पुनर्बार सबैलाई, हजुरहरूलाई सबैलाई मेरो तर्फबाट, यहाँ पछाडिपट्टि ब्यानर त तपाईँले हेरिदिनु होला, यो उल्टा लेखिएको छ। र पुनर्बार हजुरहरूलाई हाम्रो अखिल असम गुरुङ तमु सङ्घको तर्फबाट हजुरहरूलाई आसिमालो ग्यासाजे टक्र्याउँदै मेरो छोटो वक्तव्य समाप्त पारेँ। ग्यासाजे, ओर्छे ओर्छे।
हजुर, ले ले ग्यासाजे हाम्रो बलवीर मेथेबालाई, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब भने हामी हाम्रो न्यू बिगिनर्स क्लास, हाम्रो नयाँ विद्यार्थीहरूबाट एकजना हुनुहुन्छ सुमन्त गुरुङज्यू। उहाँको पनि हामी, उहाँले अब के एक्सपेक्ट गरिराख्नु भएको छ, उहाँको एक्सपेक्टेसन्स पनि सुन्न चाहे। हस् त, कृपया सेयर गरिदिनु होला।
नमस्ते सबैजनालाई, छ्याजालो सबैजना। फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने होइन, म चाहिँ एकदमै गुरुङ कम्युनिटीबाट एकदम छुट्टिएर बसेको मान्छे हो कि। अनि मैले यस्तो ठाउँमा बसेको कि जहाँ चाहिँ 1500 जना स्टुडेन्टहरूमा गुरुङ भन्ने चाहिँ म एकजना मात्रै थिएँ कि होइन। त्यस्तो ठाउँमा हुर्किएको मान्छे होइन। मेरो आमा बाबा पनि आफ्नो मूल घर छोडेर यता काठमाडौँ जस्तो सहरमा बस्नु भएको थियो होइन। अनि त्यसमा चाहिँ हामीलाई गुरुङ भनेको के हो, कहाँबाट आयो, गुरुङको ओरिजिन, गुरुङको हिस्ट्री, गुरुङ मान्छे पनि खासै नदेखेको, गुरुङ भनेको एउटा दुइटा मान्छे चिनेको होइन, त्यस्तो मात्रैबाट आएको होइन। अनि मेरो साथीहरू सबैजना मारवाडी, पन्जाबी, गुजराती, बेङ्गलुरु अनि बङ्गाली अनि नेपालमा चाहिँ नेवारीहरू बोल्नुहुन्थ्यो कि। आफूलाई त गुरुङमा एउटा नमस्ते भन्न पनि के हो भन्ने थाहा थिएन कि। त्यस्तोमा हुर्केको मान्छे होइन, आज आएर गुरुङ क्लासमा म बसिरहेको छु होइन। हाम्रो यता मिसले यस्तो मजाले बुझाउनु भयो, छ्याजालो, ओसी ओसी ग्यासाजे भन्ने सबभन्दा फर्स्टमा मैले सिकेकै त्यही हो होइन। अनि त्यो चाहिँ एकदमै अब गुरुङ फेरि यस्तो छ कि हामीले इन्टरनेटमा सर्च गर्दा पनि भेटाउँदैनौँ कि गुरुङ क्लास भनेर, गुरुङ ट्रान्सलेसन भनेर, गुरुङमा हेलोलाई के भन्छ भनेर त्यस्तो पनि भेटाउनु एकदमै गाह्रो हुन्थ्यो कि। सो यो अपर्च्युनिटी पाउनु भनेको एकदमै रेयर हो। अझ फ्रीमा हामीले यसरी पढ्नु पाउनु भनेको त झन् एकदमै रेयर हो होइन। त्यही भएर चाहिँ as a bottom of my heart होइन, म जस्तै धेरै गुरुङहरू छन् जसले चाहिँ आफ्नो कम्युनिटीको बारेमा केही नथाहा भएको मान्छेहरूले चाहिँ यसो गुरुङको बिचमा बसेर गुरुङको बारेमा सिकेर चाहिँ I would like to deeply thank हाम्रो कुमार सर, कुमार गुरुङ, डाक्टर कुमार गुरुङलाई, हाम्रो छ्याम्पा मेगी सरलाई, हाम्रो आइसिजिबीलाई, हाम्रो आरती मिस र स्पेसली हाम्रो खिमा गुरुङ मिसलाई चाहिँ एकदमै एकदमै thank you होइन। यो अपर्च्युनिटी चाहिँ एकदमै रेयर हो। अनि मैले यो सबै कुरा, मैले त आफ्नो पुरै फ्यामिलीलाई इनरोल गरिदिएको छु कि यसमा होइन। सो यो सबै चाहिँ हजुरहरूले नगरेको भए होइन, I don't think it would have been ever possible के हामीलाई। So thank you so much सबैजनालाई, thank you so much. त्यति भन्न चाहन्छु। अनि यो क्लासमा चाहिँ होइन, I would love to learn more, at least अब म घान्द्रुक गयो भने at least I could be able to say something उता गएर। अब मेरो यता घरको छेउमा यता थकाली हाउस हुनुहुन्छ होइन, उहाँ नि गुरुङहरू हो। उहाँले मलाई गुरुङको ओरिजिनको बारेमा भन्नुभएको थियो कि, अनि मैले अस्ति उहाँलाई छ्याजालो भन्दा यस्तो खुसी हुनुभयो कि उहाँ होइन। So I would love to have the similar experience again. So thank you so much everybody for this. धन्यवाद। ओसी ओसी ग्यासाजे।
हस्, ले ले ओर्से ओर्से ग्यासाजे मेथेप्स्यो सुमन्तजीलाई। We are sure we will not let you down. हजुर कसैलाई पनि we will not let you down. We believe तपाईँहरूको गुरुङ ल्याङ्ग्वेज क्लास चाहिँ एकदमै स्मुथली रन हुनेछ भन्ने पुरा विश्वास छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो जिज्ञासा प्रस्तुतिपछि चाहिँ अब भने हामी हाम्रो मुख्य अतिथि, आजको हाम्रो मुख्य अतिथि गर्जमान गुरुङ सरबाट चाहिँ शुभकामना मन्तव्य चाहिँ प्रस्ताव गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Good evening one and all, सबैलाई शुभरात्रि। म पनि मात्र छ्याजालो र गेसाजे भन्नु मात्रै आउँछ मलाई, हुन त भाषा हामीले सुरु गर्यौँ। First and foremost, I would like to thanks to Mr. Doctor Kumar Gurung. र उहाँले फोटो देखाउनु भयो, त्यो फोटो चाहिँ म पनि वाट्सएप गरी माग्नु पर्यो र एउटा फोटो राख्नु पर्यो भन्ने आशा राखेको छु। र आज विशेष गरी डाक्टर छाम्पा मेगीज्यूले उहाँको आग्रह अनुसार आज मलाई, म व्यस्त थिएँ, गाडीमा थिएँ, अहिले यात्रामा थिएँ, भर्खर मात्रै यहाँ र म यहाँ बात गर्दैछु। र यसरी गुरुङ ल्याङ्ग्वेज क्लासको, भर्चुअल क्लासको मुख्य अतिथिको भार उहाँले सुम्पिदिनु भएकोमा उहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी गुरुङ जाति हौँ। हामीले पूर्वजहरूको, पुर्खाहरूको इतिहास र संस्कारलाई गुरुङ भनेर बोकेका छौँ, तर हामीले आफ्नै भाषा, साहित्य, संस्कृति, संस्कारबाट वञ्चित रहेर त्यसै पनि हामी प्रवासमा बसेको, हामीले त अङ्ग्रेजी सिक्यौँ, हिन्दी सिक्यौँ, अरू अन्य भाषाहरू सिक्यौँ, तर हामी आफ्नो भाषालाई भुलेर गयौँ। यसमा बहुत ठुलो खेद प्रकट गर्न चाहन्छु। र विशेष गरी गुरुङ ल्याङ्ग्वेज क्लास आइसिजिबीले जुन सुरु गरिदिएको छ भर्चुअलमा, यसमा डाक्टर कुमार गुरुङलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र साथै उहाँको अर्को हाम्रो ध्रुव गुरुङ साहब पनि आउनुभएको थियो, उहाँलाई पनि म प्रत्यक्ष रूपले चिन्छु, उहाँलाई पनि बधाई दिन चाहन्छु। र विशेष यस गुरुङ ल्याङ्ग्वेज क्लास सुरु गर्नुभन्दा अघि म भीम गुरुङ बुटवल र हाम्रो बाल नरसिंह गुरुङलाई, उहाँहरू भाषाविदहरूलाई बधाई दिन चाहन्छु। उहाँहरूको कारणले हामीले गुरुङ ल्याङ्ग्वेज क्लास सुरु गर्न सक्यौँ र हामीले सिक्किममा हाम्रोमा गुरुङ ल्याङ्ग्वेज क्लासहरू अहिले क्लास 11, 12मा पुग्यो, प्लस 2मा जाँदैछ। र we are trying our level best to यसलाई कलेज स्तरमा पुर्याउने र यसमा विशेष गरी हामीलाई भाषाविदहरूले भाषा साहित्य लेखिदिने, हामीलाई लेखन शैलीका विद्वताहरूले अझै यसमा काम गरिदिने आग्रह गर्न चाहन्छु। र देश विदेशबाट प्रत्येक हाम्रो भाषा अनुरागीहरूले आफ्नो भाषालाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने हेतुले उहाँहरूले भाषा अध्ययन गर्ने, पाठ्यक्रम अध्ययन गर्ने सुरु गरेकोमा उहाँहरूलाई बधाई दिन चाहन्छु। र आजदेखि सुरु गर्ने प्रथम क्लासको हामी विद्यार्थीहरूलाई पनि, म पनि फर्स्ट क्लासमै परेँ। म पनि I will also enroll my name, म पनि गर्छु। र विशेष गरी हाम्रो म्याडम भीमा गुरुङले अघि पढाउनु भएको सबै मैले नोट गरेको छु। अब त्यसलाई म कोसिस गर्छु। हाम्रो जातले मात्रै हुँदैन, हाम्रो जातको भित्र सम्पूर्ण संस्कार संस्कृतिहरू छन्। यसलाई उद्धार गर्नको लागि युवा पिँढीहरू, विशेष गरी हाम्रो आउने जेनजी ग्रुप भनौँ न, बाल बबरूहरूलाई म विनम्र साथ बिन्ती गर्न चाहन्छु, प्रत्येकले अध्ययन गरिदिनु। जस्तो आसामबाट हाम्रो मित्रहरूले, सिनियर मित्रहरूले पनि उहाँहरूले गर्नुभएको मलाई बहुत खुसी लाग्यो। उहाँको उमेर पनि निकै माथि नै पुगेको जस्तो लाग्यो, तर पनि उहाँले यसरी अध्ययन गर्नुहुँदो रहेछ। जापानबाट जसले गर्नुभयो विश्व गुरुङज्यूले, उहाँले पनि गर्नुहुँदैछ। सबै सबै विद्यार्थीहरूलाई म अविरल र निरन्तरता दिने, यसलाई एकदम डिस्कन्टिन्यू नगरिकन कन्टिन्युसली अध्ययन गर्ने आग्रह गर्न चाहन्छु। र सबभन्दा पहिले तमु लोछार 2025 को यो लोछारको शुभकामना पनि चढाउन चाहन्छु। प्रत्येक मित्रहरूलाई आज तपाईँहरूले जुन अवसर दिनुभयो, विशेष गरी छाम्पा मेगी लामा, डाक्टर मेगी लामा साहबले, उहाँलाई बधाई दिँदै म तपाईँहरूसँग फेरि यही आग्रह गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु कि हामीले भविष्यमा हाम्रो, म अहिले नेपालीमा जसरी बोलेर तपाईँहरूलाई मेरो कुरा राख्दैछु, मैले पनि तपाईँहरूलाई गुरुङ भाषामा राख्न सकौँ र म गुरुङ भाषाबाट नै तपाईँहरूसँग मेरो मनको कुराहरू बुझाउन सकौँ भन्ने विचार म व्यक्त गर्न चाहन्छु। भाषा भनेको यो त कम्युनिकेसनको कुरा हो, हाम्रोमा चाहिँ कम्युनिकेसन गरिदिने मान्छे छैन। विशेष गरी त्यो भान्सा घरबाट सिक्दाखेरि राम्रो हुने हो, चुल्हा चौकाबाट। अर्को कुरा चाहिँ हामीले कोसिस पनि गऱ्यौँ कि खानालाई के भन्छ, डाडु पन्युलाई के भन्छ, चुल्हालाई के भन्छ, पानीलाई के भन्छ, सब्जीलाई के भन्छ, खाना देऊ भन्दा के भन्छ, त्यस्तो प्रकारले भान्सा घरबाट सिक्यो भने यो भाषा छिटो सिक्ने हो। र तैपनि मनको कुरा मुखमा ल्याएर बोल्ने बोलीले, जिब्रोले बोल्ने बोलीलाई नै भाषा भन्छ। हामी सबकोमा मनमा आफ्नो आफ्नो बहस छ, तरङ्ग छ, आफ्नो आफ्नो मनमा उद्गारहरू छ। यसलाई गुरुङ भाषामै हामीले बहस गरौँ। र विशेष गरी म गुरुङ गीतहरू लेख्ने कोसिस गर्दैछु। म अलिकति गुरुङ गीतहरू लेखौँ भनेको, तर मलाई शब्द नआएर अड्किरहेको छ। शब्दहरू आउनु भने चाहिँ गुरुङ भाषामा लेख्ने, राम्रो राम्रो गीतहरू होस् हाम्रो भाषामा भन्ने खालको पनि लाग्छ। र म म्याडम आरती गुरुङ चाहन्छु, तपाईँहरूले कोअर्डिनेटर पनि गर्नुहुन्छ, तपाईँहरूले यसरी गीतहरूमा, कवितामा एकदम तपाईँहरूले त्यस्तो पनि पढाइदिने तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु। गीतबाट हामी छिटो सिक्न सक्छौँ। जसरी हामीले क ख ग घ, नेपालीको क ख ग घ चाहिँ ल्याक्स एन्ड ल्याक्स टाइम हामीले भनेकोले गर्दाखेरि हामी भुल्न खोज्दा पनि हामी क ख भुल्न सक्दैनौँ, ABCD भुल्नै सक्दैनौँ हामी। तर हामीले चाहिँ यो सुनेको गीतहरू पनि भुल्न सक्दैन भने जस्तै सरल बनाउनु पर्छ। र विशेष गरी भाषाको डाइरेक्टर अब भर्चुअलमा हाम्रो डाक्टर छाम्पा मेगी साहबले गर्नुहुँदैछ, आरती म्याडमले गर्नुहुँदैछ, भीमा म्याडमले गर्नुहुँदैछ। तपाईँहरूले सरल र सहज बनाइदिनु भयो भने हामीलाई सजिलो पर्छ। र आजको क्लासहरूमा जति मैले नोट, अझै यस्तो क्लासहरू भइरहेर हामीलाई सर्ट फर्ममा बेला बेला हाम्रो वाट्सएपमा पठाइदिनु भयो भने नि हामी त्यसलाई अध्ययन गर्न सक्छौँ भन्ने आशा राखेको छु। र डाक्टर कुमार गुरुङ, ध्रुव गुरुङ साहब, डाक्टर मेगी साहब, अनि म्याडम आरती, भीमा गुरुङ साहब, सबै, अनि हाम्रो युकेबाट बोल्नुहुने हाम्रो आमा चेलीबेटीहरू सबै, सबै जापानबाट बोल्नुहुने भाइ, सबलाई बधाई दिन चाहन्छु। हामी यसरी नै सम्पर्क गर्दैछौँ। हामी तह नमिलेको नेपाली कहाँ पो छैन र देश विदेशमा बसे पनि हामी चारै जग्गा बसेका छौँ, तर हामी वीर छैनौँ। हामीलाई वीर गोर्खाली भनेर पनि परिचय दिएको छ, तर हामी ज्ञानवीर छैनौँ, हामी मूर्खवीर भएर वीर भएका छौँ भने अब उपरान्त दिवसहरूमा हाम्रो प्रत्येक तमु परिवारबाट वीरहरू, योद्धाहरू आओस्, बुद्धिमानी आओस्, सम्पूर्ण वीरहरू, आफ्नो भाषा वीरहरू आओस् भन्ने कामनाको सहित मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। ग्यासाजी।
हस्, ले ले ग्यासाजी, हाम्रो गर्जमान म्हेतेबा, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको सुझावको लागि पनि धेरै धेरै धन्यवाद छ। हामी पक्कै पनि हाम्रो आउने क्लासहरूमा यो सुझावलाई अगाडि बढाउनेछौँ। धेरै धेरै धन्यवाद।
Thank you.
अब भने हाम्रो आइसिजिबीलाई सधैँ सपोर्ट गर्नुहुने नेपालबाट आइसिजिबीका डेप्युटी प्रेसिडेन्ट इन्सपेक्टर ध्रुव बहादुर गुरुङज्यूलाई धन्यवाद ज्ञापन दिनुहुन हार्दिक अनुरोध गर्दछु।
ओर्छे चु के ओलेबा आरती नानीलाई। विश्वका विभिन्न भूगोलबाट यो गुरुङ भाषा प्रशिक्षण कक्षामा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण, भनौँ न, तमु भाषाका विद्यार्थीहरू, कार्यक्रमका अध्यक्ष महोदय डाक्टर कुमार गुरुङ, यो कार्यक्रमलाई विशेष प्रकारको बनाउनुहुने हाम्रो डाक्टर छाम्पा मेगी गुरु, अनि कार्यक्रम योलाई रोचक बनाउनु र यो आजको यो उद्घाटन सत्रलाई महत्त्वपूर्ण बनाउनु हामीसँग जोडिनुभएका, हाम्रो निम्तोलाई स्वीकार गरेर चाहिँ नि प्रमुख आतिथ्य ग्रहण गरिदिनुभएको माननीय मन्त्रीज्यू, गर्जमानज्यू लगायत सम्पूर्ण तमु तमुसेवालाई छ्याजालो। लोसार खैमो? यो तमु लोसार पुस 15 तालो, घोडा भर्गा तालो, तालोइ आसिमाला तानलाइन। पुसे 15 तमु लोसार तमु पर्व आयो। 13 गते पुसदेखि लोसार पर्व लाग्यो। 13 गते घरगाउँलाई सजी सजाउ गरौँ। 14 गते पितृपूजा गरी रूपा लगाऔँ। पुस 15को दिनमा सबले साझा लोसार मनाऔँ। लोसार पर्व भव्य गर्न जनचेतना जगाऔँ भन्दै माघे संक्रान्तिसम्म लोसार मनाउन यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु घोडा भर्काको तालोको। यो भाषा भनेको एउटा जातीय पहिचान पनि हो। दुईजना चाइनिज अथवा दुईजना नेवारहरू ठ्याक्क भेट हुँदा बित्तिकै आफ्नो भाषा बोल्छन्। तर हामी गुरुङहरू जान्नेहरूले पनि आफ्नो भाषा नबोलिकन खस भाषा प्रयोग गरिरहेका छौँ, गरिरहेका हुन्छौँ। हाम्रै घरमा हाम्रो बुढाबुढी दुवैजनाले गुरुङ कुरा बोल्न जान्छौँ, तर हामी गुरुङ कुरामा कम्युनिकेसन गर्दैनौँ, खस कुरामै धेरै जस्तो कम्युनिकेसन गर्छौँ। कसैले लुकाउनु पर्ने शब्द मात्रै गुरुङ कुरामा बोल्छौँ। यसले गर्दाखेरि पनि गुरुङको भाषा अलिक लोप हुन गइरहेको अनुभव भएको छ। साथै जस्तै पठन पाठनका विषयहरू सबै नेपाली भाषामा भएको हुनाले, खस भाषामा भएको हुनाले पनि हाम्रा बालबालिकाहरूलाई हामीले गुरुङ भाषामा भन्दा खस भाषामा नै जोड दिने, जोड लगाउने गरेको हुनाले पनि यो तमु भाषा अलिकति ओझेलमा पर्न गएको जस्तो लाग्छ। साथै भाषा, गुरुङहरूले बोल्ने भाषा पनि ठाउँ ठाउँको फरक फरक छ। फरक भन्नाले लवाजमा फरक र चाहिँ नि कुनै ठाउँमा शब्दमा पनि फरक। शब्द त धेर थोर, साह्रै धेरै फरक छैन, भाषा लवाजै बुझ्न कठिन हुन्छ। म स्याङ्जाको मान्छे, लमजुङतिरको अथवा कास्कीतिरको, पर्वततिरको गुरुङ भाषाको लवाज बुझ्न हम्मे हम्मे पर्छ, सोध्नुपर्छ दुई पटक। त्यसले गर्दाखेरि पनि हाम्रो भाषा अलिकति ओझेलमा परेको जस्तो देखिन्छ। त्यसले गर्दा जे होस् न, अब यो भाषा यसरी लोप हुँदै जाने हो भने अब अबका पुस्ताले त झन् बोल्ने कुरा पनि भएन। अनि यो भाषा लोप भयो भने हाम्रो जातीय पहिचान नै हराउने खतरा पनि छ। त्यसैले अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको पहलमा यो भाषा कक्षा सञ्चालन गरेको अवस्थामा धेरैजनाले लाभ पनि लिइराखेका छन्। यही भाषा कक्षाको माध्यमबाट अघि हामीले एक दुईजना साथीहरूले चाहिँ राम्रोसँग गुरुङ भाषामा बोलेर बताउनुभयो, हामीलाई सम्बोधन गर्नुभयो। जापानबाट हाम्रो बाबुले पनि राम्रो गुरुङ भाषा बोल्नुभयो। यसै गरी सबैजनाले सिक्ने, हाम्रो अघि हाम्रो प्रमुख अतिथि माननीय मन्त्रीज्यूले पनि म पनि सिक्छु भन्दै हुनुहुन्छ। Learning never end. म पनि अहिले 78 वर्ष पुग्यो, केही न केही म सिक्दैछु। सिक्न कहिले पनि, सिकेर कहिले सकिँदैन भने म अहिले चाहिँ नि यो पेछा, अर्थात् चाहिँ नि के अरे सम्बोधा लिपि सिक्दैछु, सम्बोधा लिपिमा पढ्ने कोसिस गर्दैछु। यो भाषा सिक्नलाई ढिलो हुँदैन, कुनै कुरा पनि सिक्नलाई ढिलो हुँदैन, जीवनको अन्तिम घडीसम्म पनि सिक्न सकिन्छ। भन्न खोजेको के हो त भन्दाखेरि हामीले आफ्नो भाषा सिकेर भावी पुस्तालाई पनि सिकाएर हाम्रो गुरुङको पहिचान जोगाउने हामीले सबैजनाको प्रयास गऱ्यौँ भने सम्भाव्यता, यो किनभने फेरि समयको माग हो। जस्तै कि पहिला पहिला हामी गुरुङ भाषा बोल्नुको सट्टा खस भाषा बोल्न थाल्यौँ। अब सम्भाव्यता कुनै एक दिन खस भाषाको ठाउँमा गुरुङ भाषा बोल्ने दिन पनि आउँछ, सबैजनालाई चासोको विषय पनि हुनसक्छ। किनभने दुनियाँ गोल छ, त्यो सबै कुरा घुमै घुमै आउँछ। पुरानो कुरा नयाँ हुन्छ, नयाँ कुरा पुरानो हुँदै जान्छ। त्यसले गर्दाखेरि यो भाषा जसरी अहिले हामीले भाषा प्रशिक्षण गरिराखेका छौँ, हाम्रो के अरे गुरुमाहरू, लोबस्योहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि सबैजना यो कक्षामा जोडिनुभएका, नयाँ कक्षामा जोडिनुभएका सम्पूर्ण विद्यार्थी अथवा तमु भाषाका प्रशिक्षार्थीहरू सम्पूर्णलाई पनि बहुत धन्यवाद दिन चाहन्छु र हौसला पनि प्रदान गर्न चाहन्छु कि उहाँहरूले चाहिँ नि यो भाषा सिकेर यो भाषाको, यो कक्षाको अन्तिम बेलामा मजाले गुरुङ कुरा बोल्न सक्नुहुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। किनभने जनजातिहरूले यतिखेर आफ्नो पहिचान खोजिराखेका छन्। पहिचान मध्येको भाषा, वेशभूषा, संस्कार, संस्कृति आदि इत्यादि नै हो। यही संस्कार संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद स्थापना भएको छ। अनि यही अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको माध्यमबाट हामीले भाषा प्रशिक्षण पनि गराइरहेका छौँ भने विभिन्न विधाहरूमा पनि हामीले केही न केही सबैलाई सहयोग पुग्ने कामहरू गर्नेछौँ भन्ने पनि म जानकारी गर्न चाहन्छु। भन्दै आजको यो उद्घाटन सत्र अति महत्त्वपूर्ण रह्यो भन्ने पनि लागेको छ। भन्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद र हौसला प्रदान गर्दै लिसो तोलाई भिमेरे ङै ताचुर्ना थेमु ग्यासाजे, तालाना ग्यासाजे। म धन्यवाद छ सबैजनालाई, उपस्थित सम्पूर्ण महानुभावहरूलाई सबैलाई चाहिँ मुरी मुरी धन्यवाद छ। लिसो तोलाई भनेको फेरि भेटौँला है भनेको हो। त्यस कारणले चाहिँ नि म यति भन्दै मेरो धन्यवाद यहीँ नै अन्त्य गर्न चाहन्छु। पुनः एकपटक सबैजनालाई हार्दिक धन्यवाद। नभुलौँ हाम्रो पञ्चशील गुरुङ भाषामा वाचन गर्ने। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ बौथेबा मिथेबा यहाँलाई। उहाँले भन्नुभएको जसरी नै हाम्रो ल्होसार हामीले सही तरिकाले मनाउनुपर्छ, जनचेतना जगाउनुपर्छ र सिक्नु सिकाउनु पनि पर्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ मिथेबा। अब भने हामी आजको कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। आज सबैजनालाई जोइन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तानलाई ले ले ओर्से ओर्से ग्यासाजी। हाम्रो आउँदो क्लास चाहिँ केही भन्न चाहे हाम्रो आउँदो क्लासको बारेमा। हाम्रो आउँदो क्लास चाहिँ सन्डे, एभ्री सन्डे हुनेछ र आज तपाईँहरूले जुन आइडीबाट जोइन गर्नुभएको थियो त्यही आइडी नै रहनेछ। नेपाली टाइम चाहिँ हाम्रो 6 बजेदेखि क्लास स्टार्ट हुनेछ भने थप कुनै जानकारीहरू चाहिँ पक्कै पनि हामीले वाट्सएपको ग्रुप च्याटमा सेयर गर्ने चाहिँ बाचा राख्दै फेरि पनि तानलाई ले ले ओर्से ओर्से ग्यासाजी। ले ले ओर्से भन्नाले चाहिँ धेरै धेरै धन्यवाद भन्न खोजेको मैले। हस् त, आजको लागि यति नै। सबैजनालाई नमस्ते। भवन्तु सर्व मङ्गलम्।